This bike doesn't need any introduction. The XPulse 200 4V is a versatile motorcycle that stand out powerful 200cc 4 valve engine. यसको 4 valve इन्जिनले यसको पर्फर्मेन्स मात्र राम्रो बनाएको छैन, यसको माइलेजलाई समेत बुस्ट गरेको छ। हेलो एन्ड नमस्ते, my name is Hari and you're watching मेरो अटो। मेरो अटोको अल न्यू एपिसोडमा यहाँहरूलाई स्वागत छ। Design for adventure, this bike equipped with a long travel suspension. यसले अन रोड तथा अफ रोड टेरानमा पनि स्मुथ एक्सपिरियन्स प्रदान गर्छ। XPulse 200 4Vको फिचरको बारेमा कुरा गरौँ। हिरो जहिले पनि बलियो तथा टिकाउ मोटरसाइकल बनाउन चर्चित कम्पनी हो, जुन एडभेन्चर मोटरसाइकलको लागि अति आवश्यक छ। हिरोले यसलाई बलियो मात्र बनाएको छैन, यसमा त्यत्तिकै आधुनिक फिचर समेत टपअप गरेर ल्याएको छ। LED DRL, smart connect feature, gear indicator, single channel ABS with 3 different mode, side stand sensor जस्ता आधुनिक फिचर यसमा समावेश गरिएको छ। नेपाली बजारमा चर्चित यो मोटरसाइकल हिरोको डिलरसिप चेन्ज भएर सिजीले डिलरसिप लिएसँगै पुरानो फोर भ्याल्भको तुलनामा यसमा केही फिचरहरू थप भएर आएको छ। हेरौँ के के फिचरहरू थप भएर आएको छ त। हामीसँग पुरानो बाइक पनि छ र यो नयाँ सिजीले ल्याइसकेपछिको बाइक पनि छ। यसलाई कम्पेयर गरेर हेरौँ के के यसमा चेन्ज भएको छ। सुरुमै हामी यसको फ्रन्टको कुरा गरौँ। फ्रन्टमा तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यसको दुईवटा हेडलाइट फरक फरक छ। यो सिजीले ल्याउनुभन्दा पहिलाको मोटरसाइकल हो भने यो सिजीले ल्याएपछिको मोटरसाइकल हो। यसमा एच सेपको एलइडी हेडलाइट छ, जुन यसको भन्दा बेटर भिजिबिलिटी यसले दिन्छ। सो फ्रन्टकै कुरा गर्नुपर्दाखेरि तपाईँहरूले अहिले भाइजर यो दुइटा सेम देखिरहनु भएको छ। यो आफ्टर मार्केट भाइजर चेन्ज गरिएको हो भने यो फोर भ्याल्भ नयाँ आउनेमा यो भाइजर आउँछ। यसलाई चाहिँ मैले मार्केटबाट पछि किनेर हालेको थिएँ। सो यो पनि चेन्ज छ। यसमा अलिक सानो भाइजर आउँछ भने यसमा टल भाइजर छ। र अर्को अगाडि नै देख्नुहुन्छ तपाईँहरूले, यसमा फरक खालको नकल गार्ड छ। यसलाई हामी ह्यान्ड गार्ड पनि भन्छौँ। यो नयाँ एक्सपल्समा भएको ह्यान्ड गार्डले बेटर सेफ्टी प्रदान गर्छ यो पुरानोको तुलनामा। यो दुइटै मोडलमा फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाइन्छ र पुरानो मोडलमा चाहिँ एबिएस छ, सिङ्गल च्यानल एबिएस। दुइटै मोडलमा सिङ्गल च्यानल एबिएस हो भने यसमा चाहिँ एबिएसमा तिनवटा मोड दिएको छ, रोड, अफ रोड र rally, which can gives better experience in all terrain. अर्को चेन्जको कुरा गर्नु पर्दाखेरि हामीले यो पुरानो फोर भ्याल्भमा एउटा चार्जिङ पोर्ट पाउँदैनौँ भने यो नयाँ फोर भ्याल्भमा चाहिँ चार्जिङ पोर्ट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। लास्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको यो स्विचहरू पनि चेन्ज गरिएको छ। स्विचहरू अलिकति इम्प्रुभमेन्ट गरेको छ, तर मलाई चाहिँ नयाँभन्दा पुरानै बेटर लागिरहेछ। नेपाली बजारमा 4,60,000 रुपियाँ मूल्यमा पाइने यो बाइकमा र यो पुरानो मोडलको बाइकमा भन्दा थप भएर आएको फिचरहरू यिनीहरू नै हो। So let's have a ride and share some experience. So यो बाइकलाई काठमाडौँदेखि हामीले ककनीको बाटो यो अफ रोडमा लिएर आउँदाखेरि कस्तो एक्सपिरियन्स भयो, त्यो कुरा सेयर गरौँ। जुन पुरानो मोडल एक्सपल्स छ 4V, त्यसलाई मैले नेपालको टफ टेरान मानिने मनाङ, मुस्ताङ, लोमान्थाङ र सोलुखुम्बु जस्तो बाटोमा मैले यसलाई अफ रोड एडभेन्चरका साथै टुरिङको मैले एक्सपिरियन्स गरिसकेको छु। यसको ground clearance, long travel suspension, light weight, double purpose tyre र यसको अपराइट ह्यान्डल बार पोजिसनले यसको ह्यान्डलिङ एकदमै स्मुथ बनाएको छ। यसको लाइट वेटले यसलाई अफ रोडमा कन्ट्रोल गर्न एकदमै इजी बनाएको छ भने यसको ग्राउन्ड क्लियरेन्सले अल अफ सडन आउने अब्सट्याकलहरूलाई ओभरकम गर्न सहज बनाउँछ। यसमा भएको रगेड फुटपेगले स्याडलिङ गर्दा एकदमै राम्रो ग्रिप दिन्छ भने डबल पर्पस टायरले सिटी राइड तथा अफ रोड एडभेन्चर दुवैमा एकदमै कन्फिडेन्सका साथ राइड गर्न मद्दत गर्छ। नेपाली बजारमा सिजी मोटर्सले उपलब्ध गराएको यो मोटरसाइकल 4,59,900 रुपियाँमा आउँछ। अनि हिरोले बनाएको मोटरसाइकलको माइलेजको बारेमा कुरा नगर्ने त कुरै भएन। मैले यसलाई अफ रोड टेरानमा मनाङमा चलाउँदा अथवा मुस्ताङमा चलाउँदा होस्, 40 किलोमिटरभन्दा माथिको मैले रेन्ज यसमा पाएको छु भने काठमाडौँमा चलाउँदाखेरि चाहिँ 30देखि 35को बिचमा मैले रेन्ज पाइरहेको छु। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्ट गर्न नबिर्सनु होला। Thank you so much for watching this video. This is me, Hari Gajurel, signing off from Kakani. Bye bye, see you in the next video.